यहाँनिर चाहिँ फाँसी अफेन्स होला नि के।
पनिसमेन्ट भने यहाँ ठ्याक्क यहाँ एउटा नट राख्छ होला।
हेलो दर्शन, नमस्कार, के छ हजुरहरूको हालचाल? म चाहिँ डब्बोको प्रिजनमा आएको छु। हिजो क्रिसमसको लागि निस्केको थिएँ होइन, अनि क्रिसमसमा बाथरस्ट गएको, खासै त्यहाँ खुल्या रहन्छ धेरै, अनि एक दुईवटा ठाउँहरू गरेर मैले खासै भिडियोहरू त बनाउनु पाइनँ त्यहाँको। त्यसपछि म डब्बो आएँ। डब्बो आएर चाहिँ मैले यहाँनिर जूको भिडियो बनाएको छु। यहाँनिरको जुन चाहिँ हुन्छ नि हिस्ट्री क्यारी गरेकोहरू, पहिला 19 समथिङ, 18 समथिङदेखि 19 समथिङसम्मको के कस्तो छ भनेर, त्यहाँ कसरी को को बस्थ्यो, के थियो भनेर।
ए प्रिजनर मात्र ल्याएर।
1887को रहेछ है यो माथि लेखेर। यो चाहिँ प्राइस रहेछ, एडल्टको 22, कन्सेसन पेन्सनको 18, स्टुडेन्टको 18.50।
Again and again it rolls upon me, embracing me, crushing me to the floor.
Light. This is a prison है गाइस। खै त टर्च, कसरी बस्ने हो यस्तोमा? कडा सुशीला हालेर थुनिदिउँ त्यहाँ। Nice. Murder offense. Dubbo Circuit 2, October 1990, death by hanging रे। यहाँनिर चाहिँ सायद इक्विपमेन्ट्सहरू। यो चाहिँ अझ स्टिल चाबी लगाएर रहेछ, तर भित्र हेर्न मिल्दो रहेछ। हेरिसक्यो।
What's up, mate?
सिरानीहरू पनि राख्दाखेरि क्या, बेडहरू, किताब। यो चाहिँ रेस्ट्रिक्टेड एसोसिएसन केही छैन यहाँ चाहिँ। यहाँ चाहिँ को को मान्छेहरू राखेको थियो कुन रुममा भनेर देखाउनु खोजे जस्तो मात्रै छ है। यो मान्छेले चाहिँ सायद जुत्ता बनाउँथ्यो होला, त्यहाँनिर टेबलमा पनि जुत्ता सुत्ता राखिदिएको छ कि। यो चाहिँ गोगान थोमस विलियम। त्यसपछि 10 बजे राति on Friday 1907, outside Chinese board house of Dubbo Macquarie Street, Sub Inspector Cameron know the room were being used for illegal gambling, playing the games for chances arrested in handcuffed down to the street goal with over 100 members of public willing to watch it.
यो बिन हो त्यो बेलाको होइन। त्यसपछि यहाँ चाहिँ बेड यस्तो छ, भर्खर भर्खर रवि दाईको नि यस्तो बेड आएको थियो। यो पनि खाली रहेछ रुम। यो चेयर रहेछ यहाँ चाहिँ टेबल। यहाँ किताबहरू पनि राखेको रहेछ त्यो बेलाको है। चेयरहरू माइन भनेर लेखेको रहेछ त्यो भाँडामा। कपहरू थिपहरू त्यस्तो छैन, कोहराबाट रहेछ। यहाँ चाहिँ मान्छे यसरी स्केप पनि गर्छन् है जेलमा भनेर। Do not touch भने अब टच गर्नु त मिल्दैन। The opening revealed in the ceiling above you is original hole burned by two prisoners in 1958 in a brazen attempt to escape from Dubbo Gaol. This is a prison है गाइज। अब यहाँ अलिअलि चाहिँ घुमियो, हिस्ट्री हेरिँदैछ डब्बोको। अझ अब जाँदैछौँ के के छ। अब यतापट्टि नि के के होला। यहाँ पनि रहेछ, के छ यहाँ चाहिँ गार्डहरू के के हो। यहाँ चाहिँ फिमेलको रहेछ है यो चाहिँ, नाइस। यहाँ चाहिँ गार्ड बस्दो रहेछ बाहिर यसरी त्यो बेलामा। अनि यो चाहिँ फिमेलको साइड रहेछ। तर यो मान्छे पछि अरू मान्छे नै आयो होला नि होइन र, जस्तो फिल पनि हुन्छ हुन चाहिँ। मेबी फर्स्टहरू भएर अब हिस्ट्री राखेको हो कि। यहाँ चाहिँ फिमेलको रहेछ है। अब let's go female division. त्यहाँ माथि पनि सायद गार्डकै हो होला। त्यहाँ माथि यहाँ चाहिँ बाथरुम रहेछ त्यतापट्टि चाहिँ है। अब अनि यतापट्टि चाहिँ अब रुमहरू होला maybe. Female cell, Catherine Warden. यहाँनिर बेडहरू छ, भाँडाकुँडाहरू र बेड अर्को। यहाँ पनि दुईजना रहेछन्। म यता माथितिर नि सर जान्छु है, के रहेछ। डब्बो। यहाँ चाहिँ गार्डहरू होला सायद, गार्ड बसेर हेर्ने होला सबैतिरको। त्यो बेलाको के हो ताल्चाहरू, बेल्टहरू, त्यो पिट्ने हो क्या, के भन्छ अरे त्यसलाई, चाबुक, हतकडी त्यो बेलाको। Lead weight and pulleys.
आजकल त हुँदैन कि अरे नेपाली छैन।
त्यो बेलामा नेपाली कहाँबाट हुने हो र यहाँ।
त्यही नि 18 समथिङदेखिको, 1895को।
Rape, death, death पनि भन्दैछ। कसको हेर्नु त?
एफआइआरहरू नै हो क्या?
मदर इन्फेन्ट यस्तो थियो रहेछ तर है।
यही त हो नि होइन बाहिर?
यो अलिकति हेर्दै डर लाग्यो जस्तो मारे होइन।
साउथ इन्डियन हो।
मेटल्यान्ड
क्राइम चाहिँ मर्डर।
कहिले बन्द भयो
खै हतकडी के हुँदैछ? ह्याङ गर्ने ठाउँ चाहिँ यहाँ हो र।
डग पुटी टु टाइट भन्दो रहेछ त्यसले।
Goodbye, tell my father and mom I died at Dubbo. Jesus have mercy on my soul. Did not murder him. I die as Christian in the hope of being forgiven. I hope Jesus Christ will save me. Thanks. यहाँनिर चाहिँ सबैजनाको घरहरू दिएको जस्तो छ। फोटोग्राफिक डिस्क्रिप्सन सिटहरू रहेछ त्यो बेलाको। क्राइम एक्टहरू 1900, प्रिजन रेगुलेसन 1909, टाइपराइटर त्यो बेलाको। यो orders to visit prisoner certificate. Okay, त्यो बेलाको नि ज्याकेट त बवाल छ त। यहाँ चाहिँ लाइटहरू रहेछ है, यहाँ चाहिँ डन्डाहरू, त्यहाँ तल चाहिँ हतकडी ह्यान्डकफहरू भयो। पुरानो तलको चाहिँ अलिक पुरानै टाइपको रहेछ यिनीहरू चाहिँ। यो चाहिँ त्यो बेलाको टोइलेटहरू जस्तो छ होइन। यो चाहिँ मान्छेहरूले कपडा सपडा सुकाउने ठाउँ रहेछ है। यहाँनिर चाहिँ सुशीलले त्यहाँ रोटीहरू गर्दा
तिम्रो मान्छे उचालो त यो के रहेछ यो?
चपिङ बोर्डहरू।
उचालो बलियो रहेछ।
यो चाहिँ के गर्ने, उखु पेल्ने?
घुमाउनु एकचोटि एक राउन्ड अलिकति।
कपडा सुकिरहेको यहाँ अझै पनि मान्छेहरूको त्यो बेलाको कपडा नि प्रिजर्भ गरेर यहाँनिर।
यहाँ च्यात्ने हो कि के च्यात्ने हो?
उखुको रसहरू निकाल्ने होला नि।
उखु रहेछ कपडाहरू जमानामा यतिको त हाइफाई होला नि, अहिलेको दिन त झन्
यहाँ चाहिँ एक्सर्साइज गर्ने ठाउँ रहेछ है। यहाँभित्र खानासाना खाने, त्यसपछि आउने यहाँनिर एक्सर्साइज गर्ने, फिजिकल ड्रिल है। हुर 3 4 5। अनि यो साइडमा देखेको चाहिँ सायद यो मान्छे फाँसी दिने ठाउँ जस्तो लाग्यो त्यो बेलाको है। बिचमा खाली छ अनि माथि त्यहाँ झन्डा आएर do not climb or क्लो रे।
यहाँनिर चाहिँ फाँसी दिने ठाउँ। यता नि होला नि। यहाँ चाहिँ आर्ट ग्यालेरी रहेछ भित्र है। यो चाहिँ डक्टरको ब्याग रे, त्यो बेलामा डक्टरहरू चेक गर्न आउँदा यो सामान होला उसको, त्यो डक्टरको ब्याग। यो डक्टरको ब्यागहरू रहेछ, के के रहेछ त्यहाँ चाहिँ। यो चाहिँ मेडिकल जस्तो लाग्यो, केही भयो भने अब त्यहाँ सिरिन्जहरू छ, सिजर्सहरू छ। Pharmaceutical Codex 1963। यहाँ चाहिँ के हो यो? Treated for gunshot wound. A okay, केही त्यस्तो ऊ हुँदाखेरि क्राइमहरू भएर समातेर ल्याएको बेलामा चाहिँ सर्जनले हेरेर यहाँनिर राख्ने जस्तो रहेछ कि। Okay, can you guess my crime? False friends on sound of my. यो चाहिँ खानाहरूको रहेछ, डाइटिङ स्केलहरू, rations male female male female, bread meat meat veg sugar salt price.
घाँटी टाङ्ने हो क्या यहाँ? होला।
होला, अड्काउने
यस्तो गर्ने अनि घाँटीलाई अड्काइदिने होला क्या।
पनिसमेन्ट दिने होला नि केही।
पनिसमेन्ट भने यहाँ ठ्याक्क यहाँ एउटा नट राख्छ होला। के गर्ने रहेछ अनि फेरि?
पछाडि केही लेखेको छैन। पासपोर्ट कभर होला यो होइन। $7 रहेछ। यो फ्रिजमा राख्ने फ्लेक्सी म्याग्नेट लाने होस् त। हतकडी $6 रहेछ कप। त्यहाँ रहेछ।
के लियो?
यो एउटा लिन आएको फ्रिजमा टाल्नु के अरे उ गर न।
ए, मेरो खिचे।